हेलो नमस्कार, म मिथिलेश कापर सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज हामी लेक्चर 1 को पार्ट 2 मा सी प्रोग्रामिङको लागि चाहिने सफ्टवेयर इन्स्टलको बारेमा पढ्छौँ। Code Block is the best IDE for C and C++। C प्रोग्रामिङको लागि कोड ब्लक चाहिँ धेरै नै राम्रो सफ्टवेयर हो। यो सफ्टवेयर युज गर्न धेरै नै सजिलो हुन्छ। यसको लागि तपाईँ www.codeblocks.org/download वेबसाइटमा जानुस् र इन्स्टल गर्नुस्। यो फ्री नै हो। सफ्टवेयर इन्स्टल गरिसकेपछि यदि इन्भाइरोमेन्टल एरर आयो भने तलको वेबसाइटमा गएर यो MinGW सफ्टवेयरलाई इन्स्टल गर्नुस्। यदि एरर आएन भने ठिक छ, MinGW install गर्नु पर्दैन। अब चाहिँ हामी कोड ब्लकलाई कसरी इन्स्टल गर्ने है। सबभन्दा पहिले त्यो लिङ्कमा गएर डाउनलोड the binary रिलिजलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईँ कुन अपरेटिङ सिस्टम युज गर्नुहुन्छ, विन्डोज XP, 7 अथवा 10। त्यसपछि त्यहाँ गएर तपाईँ कोड ब्लक 16.0 MinGWमा गएर sourceforge.netमा क्लिक गरेर डाउनलोड गर्नुहोस्। सफ्टवेयर डाउनलोड गरिसकेपछि तपाईँको यस्तो एउटा आइकन आउँछ, यसलाई डबल क्लिक गर्नुहोस्। त्यसपछि डबल क्लिक गरिसकेपछि यसमा क्लिक गर्नुहोस्। तपाईँको यो सफ्टवेयर अरू सफ्टवेयर जस्तै नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्, सिम्पल छ, एग्री नेक्स्ट। अब तपाईँ यो सफ्टवेयरलाई कहाँ इन्स्टल गर्न चाहनुहुन्छ, सबैको मेनली तपाईँको सी ड्राइभमै हुन्छ त्यो इन्स्टल गर्ने। त्यसपछि इन्स्टल गर्नुहोस्। अब यो इन्स्टल भइरहेछ। तपाईँको कम्पाइलर जुन छ नि, कोड ब्लक तपाईँको एउटा कम्पाइलर हो। यसले दुई भाषी मात्र काम गर्छ कि। जस्तै हामीले चाइनिज भाषा आउँदैन तर कम्युनिकेसन गर्नु पर्यो भने हामीले नेपाली आउँछ, चाइनिज भाषा जसलाई आउँछ त्यसलाई नेपाली पनि आउनु पर्यो भने त्यो कन्भर्टरको काम त्यहाँ गर्छ बुझाउने। कम्पाइलर पनि यस्तै हो। तपाईँको सुरु सुरुमा के हुन्थ्यो भने सुरु सुरुमा मसिन लेभल ल्याङ्ग्वेज थियो, त्यसमा तपाईँको 0 1बाट कोडहरू लेख्थ्यो कि। अब कम्प्युटरले बुझ्ने गरे तर त्यो धेरै त्यो के सपोज 3 को 0 0 1 1 हुन्छ नि बाइनरी नम्बर, त्यो बुझ्न धेरै गाह्रो भयो है। त्यसलाई ओभरकम गर्नको लागि तपाईँको एसेम्ब्ली ल्याङ्ग्वेज आयो। एसेम्ब्ली ल्याङ्ग्वेजमा के छ अब त्यो इङ्ग्लिसको एडिसनको लागि तपाईँ एड, त्यसमा पनि धेरै त्यो झाउ हुने भयो र त्यसलाई सल्भ गर्नको लागि तपाईँको हाई लेभल ल्याङ्ग्वेज आयो। र हाई लेभल ल्याङ्ग्वेजमा के हुन्छ भने कोड ब्लकहरूले सी ल्याङ्ग्वेज तपाईँको हाई लेभल ल्याङ्ग्वेज पनि सपोर्ट गर्छ। अब यसमा हामी जुन लेख्छौँ त्यो नेचुरल ल्याङ्ग्वेजमा लेख्छौँ इङ्ग्लिसमा, तर कम्प्युटरले त्यो 0 1 को भाषा मात्रै बुझ्छ। त्यही भएर कन्भर्ट गर्नको लागि हामीलाई कोड ब्लक भने कम्पाइलर चाहियो, भनेको हाई लेभल ल्याङ्ग्वेजबाट लो लेभलमा भनेको मेसिन लेभल ल्याङ्ग्वेजमा बुझाउनु पर्यो, त्यसको लागि कम्पाइलर भएछ। र यो कोड ब्लक पनि यस्तै एउटा कम्पाइलर हो। अब यहाँ do you want to run the code block? No, no. त्यसपछि तपाईँ नेक्स्ट गरिदिनु अनि फिनिस गरिदिनुहोस्। त्यसपछि तपाईँको यस्तो एउटा आइकन आउँछ है, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यसपछि यो तपाईँको ओपन भइरहेछ। हामीले लेखेको कोडलाई त्यो मेसिन लेभलमा कन्भर्ट गरिदिन्छ कम्पाइलरले। कम्पाइलरको काम मेन त्यही हो। अब हेर्नुहोस् यहाँ यस्तो खुल्यो फाइल। सबभन्दा पहिले यो फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि न्युमा जानुहोस्, त्यसपछि इम्पटी फाइलमा जानुहोस् र एभ्री प्रोग्राम गर्नुभन्दा अगाडि सबभन्दा पहिले के गर्नु पर्यो, त्यसलाई सेभ गरिदिनु पर्यो। त्यसपछि यहाँ सेभ एज फाइलमा जानु। तपाईँ यो प्रोग्रामलाई कहाँ सेभ गर्नुहुन्छ, सपोज डेस्कटपमा है। अब यसको नाम दिनुहोस् कुनै, जस्तै हामी यो फर्स्ट प्रोग्राम गर्न गइरहेछौँ त्यही भएर FIRST first दियौँ अनि डट सी। यो सी भनेको तपाईँको एक्सटेन्सन हो, फर्स्ट भनेको फाइल नाम हो। जस्तै हाम्रो इमेजमा के हुन्छ, जेपिजीहरू हुन्छ नि, अडियोमा MP3 हुन्छ, त्यस्तै सी कोडको लागि तपाईँको एक्सटेन्सन के हो? C dot C. त्यसपछि फर्स्ट त्यो फाइलको नाम भयो, then save गरिदिनुहोस्। अब यसमा हामी कोड गरौँ। यो तपाईँको यदि सानो छ भने सेटिङमा गएर यसलाई अलि ठुलो बनाइदिनुहोस्। त्यो सुरु सुरुमा प्रब्लम यस्तो हुन्छ, किनभने अब यो सानोमा लेख्दाखेरि अब तपाईँलाई पनि त्यो हेर्नमा अलि गाह्रो हुन्छ है। चुजमा जानुहोस्, एडिटरमा गएर चुजमा जानुहोस्, त्यसपछि तपाईँको सपोज म 18 हालेँ अहिले, ओके गर्नुहोस्, then okay. त्यसपछि अब अलि ठुलो स्क्रिन आयो है। त्यसमा सबभन्दा पहिले के गर्नुपर्छ भने हेडर फाइल इन्क्लुड गर्नुपर्छ। यसलाई नम्बर साइन पनि भन्छ, ह्याच। त्यसपछि इन्क्लुड, यहाँ हेर्नु यो लेख्ने बित्तिकै तपाईँको यस्तो सजेसन आउँछ, क्लिक गर्नुहोस्। त्यसपछि यस्तो angle bracket STDIO studio dot H, standard input output dot H, यो तपाईँको हेडर फाइल हो। डट एच भनेको एक्सटेन्सन हो, लिङ्क गर्ने। इन्टिजर मेन, त्यसपछि एभ्री प्रोग्राम तपाईँको मेनबाट स्टार्ट हुन्छ। अब रिटर्न 0। त्यसपछि अब यो हाम्रो फर्स्ट प्रोग्राम हो, त्यही भएर सुरुमा यसलाई कसरी प्रिन्ट गर्ने, एउटा मेसेज कसरी प्रिन्ट गर्ने त्यो सिकौँ हामी। प्रिन्ट एफ, त्यसपछि तपाईँको डबल कोटेसन, यो डबल कोटेसनको भित्रमा हामी जति लेख्छौँ त्यो सबै स्ट्रिङ हो। जस्तै हामी लेख्यौँ this is my first C program, this is my first C program है। त्यसपछि तपाईँ सेमिकोलन दिनु। अब यहाँ अलि हेर्नुहोस्, यो हेडर फाइल भनेको हामी सबै बुझ्छौँ पछाडि त्यो कोड गर्दा गर्दै। यो हेडर फाइल भनेको के हो भने यहाँ यो मेन फङ्सनमा हामी जति युज गर्छौँ फङ्सन, त्यसको डेफिनेसन यो हेडर फाइलमा दिएको हुन्छ। र मेन के हो भने एभ्री प्रोग्राम सीमा तपाईँको every program start with main function है। त्यसपछि ओपनिङ ब्राकेटबाट यो स्टार्ट हुन्छ र क्लोजिङ ब्राकेटबाट यो बन्द हुन्छ। यो सबै हामी पढ्छौँ। यो एउटा स्कोप हो, यो मेन फङ्सनको एउटा स्कोप हो। रिटर्न जिरोले के भन्छ भने अहिले प्रोग्रामलाई हामी रिटर्न जिरो भनेको टर्मिनेट गराउने, जिरो गर्ने, मेन फङ्सन जहाँबाट कल भएछ यो सबै हामी सिक्छौँ। त्यसलाई रिटर्न जिरो गर्ने बित्तिकै प्रोग्राम इन्ड भइहाल्छ। अब यो मेसेज प्रिन्ट भयो। त्यसपछि यहाँ पनि कम्पाइलमा जाउँ, त्यो बिल्डमा। कम्पाइलमा गइसकेपछि तपाईँको यहाँ इरर आउँछ। मैले त्यो कोड ब्लक के हो भने कम्पाइलरले के गर्छ, यहाँ यदि इरर भयो भने यहाँ इरर सो गर्छ, छैन भने जिरो इरर र जिरो वार्निङ है। त्यसपछि यहाँ हेर्नुहोस् रन भने एउटा बटन छ, रन दबाउनुहोस्, this is my first C program है। आजलाई हामी यति राखौँ। अर्को लेक्चरमा हामी प्रिन्टएफको बारेमा डिटेलमा पढ्छौँ, त्यसपछि different type of data in C. Thanks for watching.